NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गोविन्द भट्टराई हुनुहुन्छ। गोविन्दजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आजबाट सुरु भयो।
हजुर।
एजेन्डा के के छ?
एजेन्डा त 11वटा एजेन्डा।
11वटा एजेन्डामा के के छ? 1 2 3।
अब मेजर त महासमिति हाम्रो जो बैठक विगत चाहिँ मा सम्पन्न भएको थियो 4-5 महिना 6 महिना अगाडि 5 महिना अगाडि। अब त्यसको चाहिँ प्रतिवेदन जो सुझाव सहितको चाहिँ प्रतिवेदन उपाध्यक्ष पूर्णबहादुर खड्का र दुईजना महामन्त्रीजीहरूले चाहिँ त्यो अहिले चाहिँ त्यो प्रस्तुत गर्ने एउटा त्यो कार्यक्रम भयो। र अब अर्को चाहिँ तपाईँको चाहिँ आन्तरिक सङ्गठनको विषय छ, अनुशासनको विषय छ। अब यो निर्वाचित चाहिँ के अरे प्रतिनिधिहरूको चाहिँ पनि तिनको बारेमा पनि एउटा चाहिँ नियमावली बनाउने भन्ने कुरा छ, नियमावलीहरू संशोधनकै कुरा छ, अनुशासनको कुरा छ। अब समसामयिक राजनीतिको कुरा छ,
काङ्ग्रेस सङ्गठन कमजोर छ, भातृ सङ्गठन ध्वस्त छ, अधिवेशन गर्न सक्नुहुन्न।
भातृ संस्थाको पनि बारेमा पनि निर्देशक समिति बनाउने भन्ने कुरा पनि त्यसमा आज उल्लेख गरेको छ। तपाईँ
होइन, निर्देशक समिति बनाएर के गर्ने? काङ्ग्रेसको अवस्था किन कमजोर भयो?
हजुर
कङ्ग्रेस किन लथालिङ्ग भताभुङ्ग भयो?
हजुर।
काङ्ग्रेसले अझै पनि पदाधिकारीहरू किन चयन गर्न सकेन? महाधिवेशन भएको 3 वर्ष पुग्न लाग्यो।
हजुर। अब यस्तो छ, जहाँसम्म चाहिँ लथालिङ्ग भन्दा पनि भातृ संस्थाहरूको चाहिँ अलिकति चाहिँ लथालिङ्ग नै अवस्था देखिन्छ। तपाईँले भनेको कुरामा म सहमति नै गर्न चाहन्छु। र अर्को भातृ संस्थाको पनि कस्तो भयो भनेदेखि चाहिँ अधिवेशनहरू चाहिँ नहुने, कमिटीहरू ठुलो बन्दै जाने। र अहिले चाहिँ हामीहरूको अब एउटा तितो कुरा छ, पहिला चाहिँ काङ्ग्रेस पार्टी चाहिँ विचार बाँडेर चाहिँ ठुलो पार्टी हुन्छ, हाम्रो विचारमा जोडिने हो, कार्यक्रम नीति योजनामा मान्छेहरूलाई जोड्ने हो भन्ने कुराबाट हामी बिस्तारै, मलाई पनि लाग्छ भातृ संस्थाको कमिटी हेर्दाखेरि अब पदहरू चाहिँ धेरै बाँडेर चाहिँ ठुलो कमिटी बनाएर बलियो हुन्छ कि भन्ने बाटोतिर लागेको हो कि जस्तो देखिन्छ। तर पनि अब चाहिँ मलाई लाग्छ चाहिँ भातृ संस्थाहरूको अधिवेशन गर्नको लागि निर्देशन समिति चाहिँ निर्देशक समिति बनाउने चाहिँ यसमा प्रस्ताव आएको हुनाले अब त्यो समितिले चाहिँ तिनीहरूलाई चाहिँ दबाब दिएर त्यो अधिवेशनहरू चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
होइन गोविन्दजी, अब तपाईँको पार्टी काङ्ग्रेसको कुरा गर्ने हो भने कोषाध्यक्ष अझै चयन गर्न सक्नु भएन।
हजुर, कोषाध्यक्ष बाँकी नै छ।
किन एउटा कोषाध्यक्ष चयन गर्न सक्दैन कङ्ग्रेसले 3 वर्षमा?
नै गर्न त नसक्ने भन्ने त होइन, अब त्यो गरिदिए भए हुन्थ्यो, अब ढिलो भएको छ।
कसलाई बनाउने, विनोद चौधरीलाई कि उमेश श्रेष्ठलाई?
नै होइन, अब त्यसको अब यो बारेमा त मलाई पनि थाहा छैन।
को कि अनिल रुवाटा? को काङ्ग्रेस कोषाध्यक्ष? तपाईँलाई थाहा छैन?
अब पार्टी सभापतिजीले कसको प्रस्ताव लिएर आउनुहुन्छ, अब त्यसमै भर पर्ने विषय भयो।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा कोषाध्यक्ष चयन हुन्छ यसपटक?
यसचोटि त्यो प्रस्ताव आएको छैन।
किन नआएको त? तपाईँहरू दबाब दिनुहुन्न?
अब आउनु यो प्रस्ताव चाहिँ आएको छैन। कोषाध्यक्ष चाहिँ बनाउनुपर्छ भन्ने त मेरो पनि कुरा छ, मैले पनि कुरा गरेको छु। अब चाहिँ यही मिटिङमा चाहिँ आउँछ जस्तो चाहिँ लागेको छैन प्रस्ताव चाहिँ।
कोषाध्यक्ष को बन्न सक्छ कङ्ग्रेसमा? सम्भावना कसको छ?
अब होइन, काङ्ग्रेसमा धेरै मान्छेहरू काम गरेका मान्छे छन्। कोषाध्यक्ष पनि एउटा सिनियर चाहिँ आर्थिक पक्ष हुँदाहुँदै पनि एउटा पोलिटिकल पोजिसन हो र त्यसले गर्दाखेरि अब त्यसमा धेरै सम्भावना भएका धेरै मान्छे मध्ये कोही हुन्छ।
उद्योगपति व्यापारी हुन्छन् कि नेता बन्छन्?
उद्योगपति व्यापारी चाहिँ हुन्नन् जस्तो लाग्छ, उहाँहरूलाई यसमा खासै रुचि पनि नहोला, कोषाध्यक्ष पदमा नहोला भन्ने लाग्छ मलाई चाहिँ।
रुचि छैन काङ्ग्रेस कोषाध्यक्ष बन्न चाहन्छन् नि मान्छेहरू।
अब पोलिटिकलै मान्छे बन्छ भन्ने लाग्छ मलाई।
विनोद चौधरी, उमेश श्रेष्ठ, अनिल रुवाटाहरू बन्न सक्दैन।
उहाँहरू चाहिँ होइन, मेरो विचारमा है होइन भन्ने मलाई लाग्छ।
शेरबहादुर देउवाले जसलाई चाहनु हो त्यही हुन्छ काङ्ग्रेसमा, के गर्ने?
नै यस्तो हो तपाईँको। अब यो त मनोनित त अब पार्टी सभापतिले नै गर्ने विषय हो। अब चाहिँ तपाईँको चाहिँ निर्वाचित केन्द्रीय सदस्य मध्येबाट चाहिँ उहाँले छानेर चाहिँ केन्द्रीय समितिको बैठकमा प्रस्ताव पेश गर्ने भएपछि उहाँले नै गर्ने विषय हो। मलाई लाग्छ चाहिँ राम्रै मान्छे चाहिँ आउनुहुन्छ।
राम्रै मान्छे आउँछ काङ्ग्रेसमा, योग्य मान्छे छैन कोषाध्यक्ष बन्नेहरू।
नै योग्य मान्छे आउनुहुन्छ।
पार्टी सभापति गोजीको मान्छे आउला नि, यासम्यान आउला नि।
नै यसम्यान भन्दा पनि यो पार्टी सभापतिले नै बनाउने पद हो वास्तवमा। यो पार्टी सभापतिको सबै यसम्यान हुन्छ नि। अब निर्वाचित भएको पार्टी सभापतिलाई अरू कमिटीको मान्छेले त सहयोग गर्ने कुरा भइहाल्यो नि तपाईँ।
अब कङ्ग्रेसमा आगामी नेतृत्वको कुरा गर्दाखेरि महाधिवेशन हुन अब 1.5 वर्ष बाँकी छ।
हजुर हजुर।
को हो त सभापति काङ्ग्रेसमा?
अब अहिलेसम्म चाहिँ नै अहिलेसम्म चाहिँ म लड्छु भनेर अब डिक्लेयर चाहिँ कसैले पनि गर्नुभएको छैन।
ठ्याक्कै अब बहस त सुरु भइसक्यो,
अब तपाईँ हामीले चाहिँ छलफल गरेर सम्भावित चाहिँ 4-5 जना मध्ये कुनै होला भनेर भन्न सकिने विषय भयो। र चाहिँ अब अहिले नै चाहिँ सभापतिको अब अहिले सम्भावित त अब धेरै मान्छेहरू हुनुहुन्छ।
को हुनसक्छ सम्भावित? अब
अब त अहिले त नै शेरबहादुर देउवा त बन्न सक्नुहुन्न, उहाँ त बन्नुहुन्न,
शेरबहादुर देउवा फेरि बन्न सक्नुहुन्छ? विधान अधिवेशन गरेर विधान संशोधन गरेर जान सक्नुहुन्न?
मलाई लाग्दैन त्यस्तो सम्भावना छैन। शेरबहादुर देउवा अब बन्नुहुन्न, उहाँ आफै पनि हामीलाई गफ गाफमा पनि होइन म रिटायर हुने हो भन्नुभएको छ।
तर शेरबहादुर देउवालाई दबाब छ नि त,
नै दबाब त होला, दबाब भए पनि उहाँ फेरि बन्नुहुन्न भन्ने मलाई त्यो लाग्छ, बन्नुहुन्न।
होइन? विधानमा लेखेको छ 2 पटकभन्दा तेस्रो पटक सभापति बन्न पाउँदैन।
हुनु पाइँदैन, पाइँदैन।
विधान संशोधन गर्न सक्छ नि कहाँ चाह्यो भने।
नै विधान संशोधन गर्न सक्छ, तर अहिले विधान संशोधन हुँदैन त्यसमा भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ
त्यसो शेरबहादुर देउवाको उत्तराधिकारी को हो त अब?
अब उत्तराधिकारी त अहिले भन्न गाह्रो छ
डाक्टर आरजी देउवा कि पूर्णबहादुर खड्का कि को?
होइन। अब यस्तो हो तपाईँको चाहिँ अब कमिटीमा हेर्दाखेरि तपाईँले पूर्णबहादुर खड्का सिनियर अहिले उपसभापति हुनुहुन्छ। अब चाहिँ अब अरू पनि चाहिँ मान्छेहरू हिजो निर्वाचनै लडेको सभापतिमा पनि थुप्रै नेताहरू हुनुहुन्छ, थुप्रै नेताहरू हुनुहुन्छ नि त हिजो।
को को? जस्तो विमलेन्द्र कि प्रकाशमान सिंह कि कृष्णप्रसाद सिटौला को?
अब कृष्णप्रसाद सिटौला, शेखर कोइराला होइन, हिजै निर्वाचन लडेकै साथीहरूमा के अरे नेताहरू पनि हुनुहुन्छ। अब मलाई लाग्छ चाहिँ अब नयाँ पनि केही थपिन सक्नुहुन्छ तपाईँको होइन। त्यो भएको हुनाले अब उहाँहरू मध्येबाटै नै हुन्छ होला।
सभापतिमा गगन थापा, विष्णुप्रकाश शर्मा नै आउन सक्नुहुन्छ।
अब अहिले नै भन्न गाह्रो छ, अब कसैले डिक्लेयर गरेको छैन हेर्नुहोस्। किन भन्दा निर्वाचन चाहिँ लडेपछि जित्ने कुरा मेजर भएको हुनाले
तर अहिले चर्चा परिचर्चा र बहस सुरु भइसकेको छ, शेरबहादुर देउवापछि कङ्ग्रेसमा को सभापति बन्ने?
नै बन्ने त अब भित्रभित्र नै भित्रभित्र त अब ती कुरा है
शेखर कोइराला कि शशाङ्क कोइराला कि पूर्णबहादुर खड्का कि प्रकाशमान सिंह कि विमलेन्द्र कि कृष्णप्रसाद सिटौला कि अरू को?
तपाईँले भनेकै मान्छेहरू नै सबै त सम्भावित मान्छे भयो नि त।
शेरबहादुर देउवाको उत्तराधिकारी चाहिँ शेखर कोइराला हुन सक्नु होला
अब त्यस्तो पनि हुन सक्ला, उहाँले अब शेरबहादुर देउवाजीले नै अब चाहिँ बनाउनु भयो नि त, हुने हुनुभयो नि त तपाईँको।
कि शशाङ्क कोइराला?
अब त्यो अब उत्तराधिकारी त आफूले छान्ने विषय भयो हुनाले अब उहाँले कसलाई छान्नुहुन्छ उही उत्तराधिकारी पनि भयो नि त।
डाक्टर आरजी देउवाको सम्भावना पनि छ सभापतिमा।
नै अब कसलाई छान्नुहुन्छ? म सभापतिमा अब आरजु देउवाजी चाहिँ अब लड्नुहुन्छ जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ है।
क्या
अब त्यो भोलि देखिने कुरा हो।
परराष्ट्र मन्त्री त बनिसक्नुभयो,
ठिक छ, बन्नुभयो परराष्ट्र मन्त्री, मन्त्री बन्नु र सभापति हुनु फरक कुरा भयो नि त तपाईँको।
कङ्ग्रेस संसदीय दलको नेता को बन्ला अब शेरबहादुर देउवा पछि?
अब त्यो त अर्को महाधिवेशन भएर फेरि निर्वाचन भएर आउने विषय भयो नि त, अहिले नै कसरी फोरकास्ट गर्न सकिन्छ र संसद दलले?
होइन, अहिले नै शेरबहादुर देउवाले डाक्टर आरजु देउवालाई संसदीय दलको नेता बनाउन सक्नुहुन्छ?
नै अहिले बनाउनुहुन्न। अहिले तपाईँलाई किन बनाउनुहुन्न भने अहिले दुई दलको बिचमा सहमति नै भइसकेको छ। 2 वर्ष ओली हुने अनि बाँकी 1.5 वर्ष शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने भएपछि त्यहाँ दलको नेताको त कुरै आएन नि तपाईँको अहिले।
तर शेरबहादुर देउवाले म बन्दिनँ, डाक्टर आरजु देउवालाई बनाउँछु भन्नुभयो भने के गर्ने त्यतिखेर?
नै त्यस्तो हुँदैन अहिले, त्यो सम्भावना छैन अहिले तपाईँको।
त्यो सम्भावना छैन। होइन, शेरबहादुर देउवाले आफू नबनिकन डाक्टर आरजु देउवालाई प्रधानमन्त्री बनाउन सक्नुहुन्न?
नै अहिले आफै बन्नुहुन्छ उहाँ, सहमति नै भइसक्यो त तपाईँको, लिखितै भइसक्यो त तपाईँ।
होइन, लिखित सहमति भए पनि शेरबहादुर देउवाले चाहिँ आरजुलाई अगाडि बढाउन सक्नुहुन्छ नि त।
नै अब यो चाहिँ नै अब यो विषयमा किन हामी छलफल गर्ने, लिखितै सहमति भइसक्यो। काङ्ग्रेस पार्टीको मात्रै विषय रहेन, दुईटा चाहिँ मेजर दलहरूको बिचमा चाहिँ सरकार निर्माणको बारेमा नि सहमति भयो, अब संविधान संशोधनको विषयमा नि सहमति भयो। अब त्यो भएको हुनाले चाहिँ अब त्यही सहमति अनुसारै हुन्छ यो टेनरभरि, अर्को टेनरको कुरा त पछि गरौँला त।
त्यो शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुहुन्छ मलाई बुढौलीले छोएन,
एकदम एकदम नै बुढौलीले भन्दा पनि अब बुढौली त अब उमेरले अलिअलि बुढोपन त देखिने स्वाभाविकै हो, तर अब अहिले चाहिँ दलको नेता पनि हुनुहुन्छ, पार्टी सभापति पनि हुनुहुन्छ। अब दुई दलको बिचमा चाहिँ एग्रिमेन्ट पनि भइसकेको छ भनेपछि अब अरू विकल्पको खोजी चाहिँ अहिले गर्नु चाहिँ बेकार हुन्छ भन्ने मलाई लाग्छ।
यो सम्झौता बिचैमा भत्किने हो कि सहमति तोडिने हो कि?
नै बिचमा अब हेर्नुहोस्, अब काङ्ग्रेस पार्टीले त बिचमा त्यस्तो सहमति तोड्ने काम गर्दैन। किन भन्दाखेरि हाम्रो अगाडि चाहिँ सरकार मात्रै बनाउने चाहिँ मेजर कुरा होइन, मेजर कुरा चाहिँ देशमा स्थायित्व कायम गर्ने र त्यो अनुसारको संविधानमा संशोधन गर्ने विषय भएको हुनाले यसका लागि चाहिँ दुईटा ठुला दल नै मिलेर चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेस यो चाहिँ एग्रिमेन्टमा चाहिँ काङ्ग्रेस पुरै वचनबद्धता चाहिँ काङ्ग्रेसको छ।
त्यसो केपी शर्मा ओलीलाई कमजोर बनाउन कङ्ग्रेस चाहँदैन,
नै अहिले किन कमजोर बनाउने? अहिले त अब दुईटा चाहिँ दल मिल्दै सरकार बनेपछि किन कमजोर बनाउनु पर्यो अहिले?
तर नेपाली कङ्ग्रेसको भित्री रणनीति अर्कै छ अरे नि त।
के छ रे?
बिचैमा सरकार ढालिदिने अनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने।
नाइ नाइ नाइ, त्यस्तो छैन तपाईँ, त्यस्तो छैन। यो वास्तवमा दुई पक्षकै विश्वासको चाहिँ कारणले बनेको सरकार हो। अब अहिले चाहिँ त्यस्तो हुन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ तपाईँ।
त्यसो तपाईँहरू बिचमा धोकाधडी हुँदैन यसपटक।
हुँदैन, हुँदैन, एकदम हुँदैन।
काङ्ग्रेस एमाले मिलेरै जान्छन्।
होइन, मिलेरै जानु पर्यो। संविधानको तपाईँले जो एजेन्डा उठाउनु भएको छ अब त्यसको लागि त मिलेरै जानु पर्यो, त्यो बाहेक के विकल्प छ?
संविधान संशोधन आजको आवश्यकता हो।
न यो अब निर्वाचन प्रणालीको संशोधन त अत्यन्तै आवश्यक भइसक्यो। तपाईँको 3-3 महिनामा सरकार फेरिने जस्तो कुराहरू चाहिँ के अरे, त्यस पछाडि चाहिँ फेरि सरकारभन्दा पनि कोलिसन सरकारहरू बन्ने, प्रदेशहरूमा पनि ठुलो ठुलो चाहिँ मन्त्रीमण्डल बनाउनु पर्ने। अब यो जो चाहिँ परिस्थिति अब संवैधानिक जन्ने चाहिँ जो बाध्यता छ त्योबाट चाहिँ मुक्त हुनका लागि पनि निर्वाचन प्रणालीमा चाहिँ संशोधन चाहिँ अपरिहार्य छ। वास्तवमा
त्यसो अहिले काङ्ग्रेस एमाले गठबन्धन फुट्दैन, टुट्दैन।
टुट्दैन, एकदम टुट्दैन, एकदम बलियो छ, मजबुत छ, अहिले यो टुट्दैन तपाईँ।
कङ्ग्रेसका नेताहरूले काम गरेका छन्, मन्त्रीहरूले सरकारमा बसेर पर्फर्मेन्स दिएका छन्,
नै यस्तो भर्खरै त उहाँहरू आउनु भएको छ, नै भर्खरै आउनु भएको छ त। अब अहिले कति भएर आएको तपाईँको, भर्खरै आउनु भएको छ। अब मलाई लाग्छ अब पुराना नयाँ सबै साथीहरू हुनुहुन्छ र राम्रै पर्फर्मेन्स चाहिँ उहाँले दिनुहुन्छ भन्ने चाहिँ विश्वास लागेको छ तपाईँको।
तर कङ्ग्रेसका मन्त्रीहरूले जसरी काम गर्नुभयो त्यसरी गर्न सकेन नि सरकारमा गएर।
न अहिले त भर्खर त जानुभएको छ त अनि तपाईँको।
डेलिभरी दिनु पऱ्यो नि जनतालाई, भ्रष्टाचार अन्त्य हुनु पऱ्यो, सुशासन चाहियो।
नै डेलिभरी त अब नै नै होइन, अहिले त आज चाहिँ मन्त्री दुईजना मन्त्रीहरूले पनि त्यहाँ आफ्नो ब्रिफिङ पनि दिनुभयो होइन। त्यो भएको हुनाले चाहिँ उहाँको ब्रिफिङबाट चाहिँ म चाहिँ सन्तुष्टै छु भनौँ। मिटिङमा आज चाहिँ गृह र चाहिँ परराष्ट्र मन्त्री दुईजनाको चाहिँ ब्रिफिङ आयो,
कुन कुन मन्त्रीले दिनुभयो आज ब्रिफिङ? डाक्टर आरजु देउवा र रमेश लेखकको
एकदम आयो। बङ्गलादेशको चाहिँ अब विद्यार्थीहरूको चाहिँ त्यो घटनादेखि लेबनानतिरको चाहिँ अहिलेको राजनैतिक अवस्थादेखि त्यो सबै बारेमा चाहिँ परराष्ट्र मन्त्रीजीको पनि ब्रिफिङ थियो। र बङ्गलादेशबाट चाहिँ अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ सकुशल नेपाल ल्याउने काम पनि गरियो र अब त्यहाँ रहेका चाहिँ जो विद्यार्थीहरू इन्टर्नसिप गर्दैछन् उहाँहरू पनि सुरक्षित हुनुहुन्छ भन्ने कुरा चाहिँ आज उहाँले ब्रिफिङ गर्नु।
होइन ब्रिफिङ गर्नुभयो, तर रमेश लेखकको कस्तो थियो पर्फर्मेन्स?
नै ठिक छ, राम्रो थियो। उहाँले पनि त अब यो दुई दलको बिचको चाहिँ एग्रिमेन्टदेखि अब ती सबै कुराहरू पनि पार्टीमा चाहिँ उहाँले नै राख्नुभयो।
अनि प्रहरी प्रमुख धमाधम सरुवा गरिदिनु भयो उहाँले।
नै अब यो त सरुवाकै महिना त हो नि, अब यो साउन भदौ त तपाईँको यसो भयो क्या तपाईँको। अब यहाँ अब यो चाहिँ सरुवा बढुवामा पनि अब अलिकति चाहिँ यसलाई चाहिँ प्रोपोगान्डाको रूपमा लिने पनि चलन छ नेपालमा, कहिलेकाहीँ त्यो भएको पनि छ तपाईँको। तर चाहिँ अहिले चाहिँ जो भइरहेछ मलाई चाहिँ त्यस्तो लाग्दैन कि तपाईँले चाहिँ प्रतिशोध लिने हिसाबले चाहिँ सरुवा गरिएको भन्ने लाग्दैन।
होइन, सिआइबीको प्रमुख श्याम गेवालीलाई उहाँले सरुवा गरिदिनु भयो नि त।
नानी अब उहाँ त म्यादै त सकिने बेला भइसकेको रहेछ, रिटायरमेन्टमा जाने बेला भइसकेको रहेछ। अब उहाँलाई धेरै काम गर्ने टाइम पनि थिएन। अब त्यसले गर्दाखेरि अब राज्य व्यवस्था समितिको मिटिङमा चाहिँ उहाँले पनि गृहमन्त्रीकै चाहिँ कुरा पनि चाहिँ सुनियो होइन, यो स्वाभाविक प्रक्रिया हो।
त्यसो प्रहरी सरुवा बढुवामा गृहमन्त्री जे गर्नुभयो ठिक गर्नुभएको छ कङ्ग्रेसको भनाइ।
नै अब अहिले त खासै धेरै त भएको छैन। अब जेनरली यो महिना चाहिँ सरुवा बढुवा नै गर्ने त टाइम हो नि त। अहिले साउनको यो महिनातिर त भदौ फर्स्टतिर त सरुवा बढुवाकै सिजन भन्नु पऱ्यो नेपालमा, त्यो हो तपाईँ।
होइन, सरुवा बढुवामा चलखेल हुनु हुँदैन क्या, राम्रा मान्छेहरूलाई राम्रो ठाउँमा लिएर जानुपर्छ।
नै त्यो राम्रो मान्छेलाई राम्रो ठाउँमा दिएपछि नै डेलिभरी राम्रो आउँछ, आउटपुट राम्रो आउँछ, त्यो त ठिक हो तपाईँ, त्यो ठिक हो।
त्यसो भए श्याम गेवालीलाई सरुवा गरेर गृहमन्त्री ठिक गर्नुभयो, ठ्याक्क भन्नु, सिधा प्रश्न उत्तर दिनु।
नै अब नै यसमा अब के तपाईँले एउटा मान्छेको बारेमा सरुवा ठिक बेठिकमा किन लगाउनुहुन्छ? उहाँले सरुवा गर्नुभयो, त्यो सकियो, सरुवा भयो, अब त्यो विषयमा किन छलफल गर्नु?
त्यसो गृहमन्त्रीले पर्फर्मेन्स राम्रो दिनुभएको छ अहिले।
नै भर्खरै त उहाँहरू आउनु भएको छ, अहिलेसम्म नराम्रो पर्फर्मेन्स भन्ने छैन नि त, भर्खरै आउनु भएको छ। सबै मन्त्रीहरू कति दिन भएर अहिले मूल्याङ्कन गरिहाल्ने तपाईँ।
गृहमन्त्रीको काम आशा लाग्दो छ, विश्वासिलो जनतामा छ नि, मन जित्दैछ।
नै उहाँले गर्नुहुन्छ भन्ने छ, उहाँ अनुभवी मान्छे हो होइन, एउटा त उहाँ कानुनको पनि ज्ञाता हो। अब तपाईँले हिजो संविधान निर्माणको बेला पनि पार्लियामेन्टमा उहाँको राम्रै प्रस्तुति थियो, प्रतिपक्षमा रहँदा पनि उहाँको पार्लियामेन्टमा राम्रै प्रस्तुति थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँ अनुभवी पनि हुनुहुन्छ, अब पार्टी पनि बुझ्या पनि हुनुहुन्छ, अब सरकार कर्मचारी पनि बुझेकै मान्छे हुनुहुन्छ। त्यो भएको हुनाले राम्रै गर्नुहुन्छ भन्ने विश्वास म
त्यसो भए अब कङ्ग्रेस पार्टीले यो सरकारको विकल्प खोज्दैन, सरकार ढाल्न लाग्दैन
नै अहिले खोज्दैन तपाईँ, खोज्न पनि हुँदैन अहिले तपाईँ,
होइन? प्रचण्डसँग मिल्ने हो कि तपाईँहरू फेरि पनि?
नै अहिले कुनै सम्भावना छैन तपाईँको, किन मिल्ने तपाईँको अब?
तपाईँहरू त पहिला पनि त माओवादीसँग मिलेर आएको हो काङ्ग्रेस।
नै पहिला मिलेका थियौँ हामी, एउटा परिस्थिति बन्यो पार्टीभित्र मिलियो होइन, अब त्यसमा मिलेर पनि चुनाव पनि लडियो। अब मिलेर चुनाव लड्दाखेरि हामीले पनि भाषण गऱ्यौँ, 5 वर्ष स्थायी सरकार हामी मिलेर चाहिँ दिन्छौँ भन्ने हो। अब त्यो कुरा भत्किसकेपछि अब चाहिँ नयाँ परिस्थितिको सिर्जना भइसकेपछि त्यता फर्किने चाहिँ कुरा चाहिँ त्यति सान्दर्भिक रहन्न पनि तपाईँको
अब कङ्ग्रेस र माओवादीको सहयात्रा अहिले तत्काल हुँदैन।
हुँदैन, तत्काल कि भविष्यमा पनि नहुन सक्ने सम्भावना देखिरहेको छु।
चुनावमा तपाईँहरू एक्लै जानुहुन्छ कि एमालेसँग मिलेर जानुहुन्छ?
नै एक्लै जानुपर्छ काङ्ग्रेसले चाहिँ, अब एक्लै जाने र एक्लै जित्ने सङ्गठनको निर्माण चाहिँ हाम्रो अहिले चाहिँ सबभन्दा चाहिँ मेजर विषय हो। तपाईँ एक्लै लड्ने, एक्लै जित्ने र त्यो अनुसारको चाहिँ सङ्गठनको चाहिँ निर्माण गर्ने अहिले चाहिँ मेजर चाहिँ दायित्व भनौँ, जिम्मेदारी भनौँ, आवश्यकता चाहिँ त्यही हो अहिले काङ्ग्रेस पार्टी।
कङ्ग्रेस एक्लै चुनावमा गएर जितेर आउन सक्छ?
ठिक छ बाबा, अब हामीले निर्वाचन प्रणालीको संशोधन गर्नु पर्यो र अहिले पनि हामीलाई पर्याप्त टाइम छ। हेर्नुहोस्, 84को निर्वाचनमा काङ्ग्रेसलाई चाहिँ टोलदेखि केन्द्रसम्म एक ढिक्का गराएर हामीले चाहिँ सबै मानिसहरूलाई परिचालित गर्न सक्यौँ, काम दिन सक्यौँ, जिम्मेवारी चाहिँ दिन सक्यौँ भने नेक्स्ट इलेक्सन 84कोमा काङ्ग्रेस पार्टीले एक्लै चुनाव जित्ने पार्टी चाहिँ बनाउन सकिन्छ। तर काम गर्नु पर्यो होइन, काम नगरिकन त हुँदैन तपाईँ।
होइन, काङ्ग्रेस एमाले दुवै सत्तामा छ अनि प्रतिस्पर्धा गर्दाखेरि चुनावमा गाह्रो हुँदैन?
हजुर नै यस्तो छ तपाईँको, हिजो पनि हामीहरू सत्तामा थियौँ, कहिलेकाहीँ क्रुसियल टाइममा त्यो नभए होइन, जस्तो संविधान बनाउने बेला होइन, यो छौँ। अहिले हाम्रो चाहिँ अब चुनाव जित्नुभन्दा पनि अहिले खास गरिकन संविधान संशोधन मेजर विषय हो, मैले अहिले पनि भने देशमा स्थायित्व दिनु पर्यो, शान्ति दिनु पर्यो, अब चाहिँ योजनाहरू पनि टाइममा सकिनु परे, मन्त्री चाहिँ फेरिएको फेरि, प्रधानमन्त्री फेरिएको फेरि गर्न भएन र त्यसले गर्दाखेरि त्यो बाटोमा जाने कुरा चाहिँ मलाई लाग्छ यो उत्तम विषय हो, उत्तम विकल्प हो तपाईँ।
होइन, अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धन कुरा गरिरहँदाखेरि यो सरकारले राजनीतिक स्थायित्व दिन सक्छ,
हजुर हजुर नै यो त यसले नदिए अब कसले दिन्छ त? अहिले के विकल्प छ भन्नु न? दुईटा दलले मिलेर पनि राजनीतिक स्थायित्व दिन सकेनन् भने हामीसँग के विकल्प छ अरू? त के विकल्प छैन यो बाहेक। अहिलेको उत्तम विकल्प यही।
तर विगतमा तपाईँहरू मिल्दाखेरि द्वन्द्व थियो, विवाद थियो होइन?
हजुर
काङ्ग्रेस एमाले गठबन्धनमा पनि झगडा त थियो नि त विगतमा त।
नै अलिअलि त त्यस्तो हुन्छ होला तपाईँको, तर हाम्रो अहिले मेजर चाहिँ गोलहरू चाहिँ हाम्रो स्पष्ट छन्, एग्रिमेन्ट गरेका छौँ बुदागत रूपमा। त्यो भएको हुनाले चाहिँ त्यो कामको लागि पनि सानातिना मतमतान्तरहरूलाई थाती राखेर जानु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि संविधान संशोधन गर्दाखेरि समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने
अब यस्तो छ, अब प्रस्ताव के आउँछ? मेरो प्रस्ताव चाहिँ अलि अलग छ।
तपाईँको प्रस्ताव के छ? संविधान संशोधनको लागि काङ्ग्रेसभित्र तपाईँले दिने छ नि सूत्रहरू, संविधान संशोधनका छ नि अपरिहार्यताहरू।
मेरो प्रस्ताव के छ भने हेर्नुहोस्, अब नै मेरो चाहिँ प्रस्ताव के छ भने हामीले 240 निर्वाचन क्षेत्र पनि बनाउन सक्छौँ, त्यो पहिला पनि अभ्यास भएको। 205 प्रत्यक्ष निर्वाचन क्षेत्र पनि बनाउन सक्छौँ। अब तपाईँले होइन अहिले जनसङ्ख्या बढ्यो 250 51 बनाऊँ भने पनि बनाउन सकिन्छ। जस्तो तपाईँले 240कै निर्वाचन क्षेत्र यदि हामीले बनायौँ भने पुरानै क्षेत्र छ नि त, त्यसमा खासै क्षेत्र विभाजन पनि गर्नु परेन। त्यसमा 65जना 110 चाहिँ समानुपातिक मध्ये 65जना चाहिँ को सिट चाहिँ तपाईँले चाहिँ 240 बनाउँदा जान्छ। अब बाँकी 25लाई चाहिँ तपाईँले राष्ट्रिय सभामा लगिदिनु भयो र त्यसलाई व्यापक समावेशी सभा बनाउनु भयो भने पनि त्यो एउटा तपाईँको विकल्प रहन्छ। अब तपाईँले 205 बनाउनु हो भए पनि त्यही अनुसारको चाहिँ अब कति 205 बनाउँदा अलि चाहिँ कम सिट चाहिँ तपाईँले प्रत्यक्षमा चाहिँ राख्नु मिल्यो भने मतलब एकै ठाउँमा चाहिँ यहाँ गर्नु भएन। तपाईँले चाहिँ राष्ट्रिय सभा र अनि चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ अहिले भएको सिटलाई चाहिँ बाँडफाँड यदि हामीले गऱ्यौँ भने मलाई लाग्छ त्यो राम्रो चाहिँ विकल्प हुनसक्छ भन्ने लाग्छ। अब अहिले यो सबै चाहिँ त यही भन्ने पनि छैन। अब काङ्ग्रेस पार्टीले पनि चाहिँ समिति बनाउला, आयोग बन्ला होइन, देशभरि पनि स्याम्पलिङ गर्लान्, मतदाताहरूलाई बुझ्लान्, जनताहरूलाई बुझ्लान्, अब त्यो आउला। तर मेरो चाहिँ प्रस्ताव के हो भने यो बाटोमा चाहिँ गयो भनेदेखि चाहिँ यसले अब बाँकी समावेशी गराउने कुरा तपाईँले प्रत्यक्ष निर्वाचनमा पनि दिन सक्नुभयो, महिलाको सिट दिन सक्नुभयो, अब दलितको, जनजातिको, पिछडिएको वर्ग, मधेसीदेखि मुस्लिमदेखि दिन सक्नुहुन्छ। तर राष्ट्रिय सभालाई पनि तपाईँले व्यापक समावेशी सभा गराउन सक्नुहुन्छ।
अनि समानुपातिक निर्वाचन प्रणाली आवश्यक छ, त्यसो भए खारेज गर्नै पर्छ, कङ्ग्रेसको बटम लाइन खारेज।
समानुपातिक चाहिँ छैन, खारेज गर्ने एकदम एकदम समानुपातिक खारेज, राष्ट्रिय सभामा अलि ठुलो सभा र चाहिँ अनि प्रत्यक्ष निर्वाचनमा चाहिँ सिटहरूको चाहिँ त्यसको समायोजन। किन भन्दा त्यो एकैतिर हाल्दाखेरि चाहिँ अलि ज्यादा ठुलो देखिन्छ अहिलेको सिटलाई चाहिँ। त्यो अब तपाईँले अलि घटाउन चाहनुहुन्छ भने पनि घटाउन सक्नुहुन्छ, 205 गर्दा त घट्यो नि त होइन। अब चाहिँ तपाईँको चाहिँ 250, 5देखि 50 51 सिट चाहिँ डाइरेक्ट गराउँदा ठिक हुन्छ भन्ने लाग्छ।
होइन, देशमा छ नि विकास आजको एजेन्डा हो, भ्रष्टाचार अन्त्य र सुशासन आजको एजेन्डा हो, डेलिभरी आजको एजेन्डा हो।
हजुर हजुर हजुर, एकदम एकदम।
कङ्ग्रेस सत्तामा गइसकेपछि चुकेको छ बारम्बार, यसपटक कङ्ग्रेस चुक्दैन भने तपाईँको भनाइ
अब यस्तो छ हेर्नुहोस्, काङ्ग्रेस पार्टीको चाहिँ के छ भने एउटा त चाहिँ काङ्ग्रेस पार्टीलाई चाहिँ अतिरञ्जित हिसाबले पनि चौतर्फी आक्रमण चाहिँ काङ्ग्रेस पार्टीमा हुने गरेको छ। यो आजदेखि होइन, स्थापना कालदेखि नै यो कुरा छ। अब पञ्चहरू पनि हामीलाई एट्याक गर्ने, राजा पनि हामीलाई एट्याक गर्ने, कम्युनिस्टहरू पनि हामीलाई एट्याक गर्ने, हुँदाहुँदा नयाँ आएका दलहरू पनि सबै चाहिँ हामीलाई एट्याक गर्ने चाहिँ त्यो एउटा परिस्थिति छ। तर एउटा कुरा मूल कुरो चाहिँ बुझ्नुपर्ने कुरा के हो भने वैचारिक हिसाबले, पोलिसीको हिसाबले चाहिँ काङ्ग्रेसलाई च्यालेन्ज गर्ने पार्टी आज कुनै पनि नेपालमा निक्लेको छैन। तपाईँको आज जति पोलिसी बनेको छ नि 7 सालको क्रान्ति पछाडि पनि त्यो हाम्रै पोलिसी हो सबै। 17 सालसम्म बन्यो पञ्चायतको बाहेक 48 पछि पनि जति नीतिहरू बन्यो नि ती हामीहरूले नै बनाएको नीति हो। अब जस्तो हाम्रो नीतिमा कहीँ कहीँ करेक्सन गर्नु पर्ला त हामीले जो पोलिसी देशमा बनाइदियौँ हामीलाई गाली गर्ने सबैले चाहिँ हाम्रै पोलिसीको खुब गाली गर्छन्। हेर्नु सत्ता बाहिर हुँदा काङ्ग्रेसको आर्थिक नीति बाबरी पुँजीवादी खराब भने, काङ्ग्रेसको जलस्रोत नीति खराब भन्यो, काङ्ग्रेसको चाहिँ यो के अरे तपाईँको चाहिँ के अरे वन नीति खराब भन्यो, काङ्ग्रेसको उद्योग वाणिज्य नीति खराब भन्यो, काङ्ग्रेसको परराष्ट्र नीति नेपाल फर्स्ट भन्ने खराब भन्यो, देखिरहेछ नि त। तर त्यसको विकल्प खोइ त नि तपाईँको। र आज देश चाहिँ लामो समयदेखि विकल्पविहीन चाहिँ विरोधको शिकार भएको छ। जोसँग विकल्प छैन त्यसलाई काङ्ग्रेसलाई पाँडे गाली मात्रै गर्छ। अब केही कमजोरी पनि रह्यो होला नि सत्तामा, कोही मान्छेले लोभ पनि गर्यो होला सत्तामा बस्दाखेरि, त्यसमा चाहिँ सबै मान्छेहरू चाहिँ दुधले नुहाएका हुन्छन् भन्ने चाहिँ छैन।
होइन। मेरो प्रश्न कहाँनिर भने तपाईँले भन्नुभयो संविधान संशोधन कुरा, किन यो चुरो कुरो हो होइन, इम्पोर्टेन्ट कुरा हो।
तपाईँ हजुर हो हो
अहिलेको अवस्थामा 9 वर्षपछि संविधान संशोधनमा बहस सुरु भएको छ नेपालमा, संविधान जारी भइसकेपछि यो संविधान संशोधन गर्नुपर्छ, संशोधन अपरिहार्य भइसक्यो।
हजुर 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 एकदम एकदम
अब निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ, तपाईँको बटम लाइन आयो।
हजुर हजुर नै त्यसको व्यवस्थापन अन्तबाट गर्नु पर्यो।
अनि सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेस जान्छ जाँदैन, सङ्घीयता चाहिँदैन।
त्यो अब त्यसमा फेरि पुरै सङ्घीयताको बारेमा हेर्नुहोस्, अब अहिले नै मैले चाहिँ चाहिएन त म अहिले नै त भन्दिनँ होइन। तपाईँले अलिकति यो ठुलो भयो कि तपाईँ यसलाई घटाएर 3 प्रदेशमा पनि झार्न सक्नुहुन्छ। अहिले जो हाम्रो 7 छ नि त्यसलाई घटाएर 3मा पनि तपाईँ झार्न सक्नुहुन्छ। अब चाहिँ सङ्घीयताको बारेमा अब कानुन बनाइदिएकै छैन, अहिले हामीले प्र्याक्टिसै गर्नु परे पाएको छैन भन्ने पनि एउटा कुरा छ। तर सङ्घीयताले एउटा कुरा चाहिँ गरेको के छ भने एडमिनिस्ट्रेटिभ खर्च चाहिँ बढाएको छ। अब तपाईँले प्रशासनिक खर्च कम गर्ने हो भने सङ्घीयतालाई घटाएर 7बाट तपाईँले 3मा ल्याउन सक्नुहुन्छ। अब अहिले नै पुरै सङ्घीयता खारेज गर्ने टाइम भएको छ कि छैन, अहिले मैले यहीँ फोरकास्ट गरेर भएन, त्यहाँको पब्लिकलाई पनि सोध्नु पर्यो। पब्लिकको जस्तै कस्तो मैले के बुझेँ भने म अस्ति सुदूरपश्चिम गएको थिएँ हेर्नुहोस्, बैतडी दार्चुलाबाट काठमाडौँ आउनको लागि बसकै भाडा पनि 5000 रहेछ, जान 5000 10,000 होइन।
अब ऊ काठमाडौँमा 2-4 लाखको योजना लिन आउनु पर्यो भने उसले एक हप्ता 10 दिन बस्नु पर्यो होइन। उसको पर्सनल खर्च त त्यो जति चाहिँ बजेट उसले पाउने हो त्यति यहाँ गरिरहेको हुन्छ यो टाढा आउँदाखेरि। तर त्यहीँ नजिक चाहिँ उसले चाहिँ प्रदेश चाहिँ सरकार पाउँदाखेरि उसको खर्च चाहिँ बचिरहेछ, फेरि पब्लिकको खर्च चाहिँ बचिरहेछ, सरकारको ज्यादा भइरहेछ खर्च चाहिँ, एडमिनिस्ट्रेटिभ खर्च बढेको छ। अब चाहिँ हाम्रो चाहिँ मन्त्रीहरूको सङ्ख्या पनि ज्यादा छ होइन, एमपीहरू पनि हामीले ज्यादा बनाउनु पर्यो प्रदेश हुँदाखेरि, त्यो चाहिँ भएकै छ। तर यसलाई चाहिँ के छ भने एउटा व्यापक रूपमा रिसर्च गरेर चाहिँ यसको चाहिँ मूल्याङ्कन गरेर, जस्तो यो त्यो सङ्घीयतामा जाँदा पनि हामीले कति खर्च बढ्छ भन्ने कुरा नगरिकन गएको अवस्था हो र हामी फर्किँदा पनि यसलाई व्यापक रूपमा रिसर्च गरेर यसका कमी कमजोरी र चाहिँ यसलाई चाहिँ घटाउने अथवा चाहिँ यसलाई बढाउने अथवा पुरै इलिमिनेट गर्ने हो, अब कति सम्भावना छ त्यसको चाहिँ खोजी नगरिकन पक्कै अहिले चाहिँ म चाहिँ भनिहाल्दिनँ। तर मलाई सोध्नुहुन्छ भने 3 प्रदेश चाहिँ बेस्ट हो, कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश चाहिँ बेस्ट विकल्प हुनसक्छ भोलिको लागि। अहिले नै चाहिँ खारेज हुनुपर्छ भन्नेमा चाहिँ म छैन। यसलाई अझै अझै बहस होस्, अझै जनताले चाहिँ यो कुराहरूका बारेमा चाहिँ अझै बहस गरून्, किन भन्दा अब यो जनचाहना अनुसारकै चाहिँ व्यवस्था हो, पब्लिकले चाहेको दिन चाहिँ यो कुरा चाहिँ चेन्ज हुन पनि सक्छ।
होइन, बङ्गलादेशमा जुन किसिमको घटना घट्यो, काङ्ग्रेसले कसरी ल्याएको छ यसलाई?
हजुर, अब यस्तो छ, बङ्गलादेशको घटना चाहिँ यहाँ आइपुग्यो नै यहाँ नै यस्तो अवस्था भयो।
शेख हसिना त भागेर भारतमा शरण लिन जानुभयो।
यो अब बङ्गलादेशको घटना चाहिँ हिजै यही स्टुडेन्ट मुभमेन्टले मात्रै सिर्जिएको अवस्था होइन। यसको पछाडि चाहिँ लामो तपाईँको चाहिँ अब लामो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यात्रा भनौँ न, यतातिर जाने लामो यात्रा चाहिँ थियो भन्ने चाहिँ मलाई लाग्छ। यो गत निर्वाचनमा पनि केही विवादहरू थिए, प्रतिपक्षीहरूले चाहिँ सबै निर्वाचनहरू बहिष्कार गरेको अवस्था, त्यो सबै कुरा थियो। अब त्यो भएको हुनाले चाहिँ यो अहिले सरकारको चाहिँ कन्ट्रोलभन्दा चाहिँ बाहिर आएर चाहिँ सरकारै कोल्याप्स भयो, उहाँले छोडेर हिँड्न पर्ने अवस्था भयो। तर मलाई चाहिँ पर्सनली चाहिँ सोध्नुहुन्छ भने चाहिँ बङ्गलादेशमा चाहिँ अब शान्ति बहाली हुनुपर्छ र त्यहाँको डेमोक्रेसीको चाहिँ सुनिश्चितता चाहिँ हुनुपर्छ। हामी डेमोक्रेटहरू हौँ र हिजो बङ्गलादेशकै चाहिँ मुभमेन्टमा पनि चाहिँ काङ्ग्रेस पार्टीको चाहिँ नैतिक समर्थन थियो। हिजो पनि बङ्गलादेश बन्दा पनि बनाउने बेला पनि चाहिँ हाम्रो नैतिक समर्थन थियो चाहिँ त्यो डेमोक्रेसी स्थापनाका लागि। र आज पनि चाहिँ बङ्गलादेशको चाहिँ डेमोक्रेसीको चाहिँ बारेमा चाहिँ हाम्रो पार्टीमा पनि अब भर्खरै आज सुरु भएको छ, हाम्रो पार्टी पनि त्यसको बारेमा चाहिँ कन्सर्न राख्छ, चिन्तित छ। शान्ति बहाली होस्, त्यहाँ शान्ति सुरक्षा कायम रहोस् र त्यहाँको डेमोक्रेसीको चाहिँ सुनिश्चितता होस् भन्ने नै हो।
त्यसो भए ठ्याक्कै अब हामी तपाईँको जिल्लाको कुरा गरौँ।
हजुर
तनहुँमा तपाईँले चुनाव हार्नुभयो, तर विकासमा तपाईँ किन अगाडि बढ्नु भएन, किन ब्याक हुनुभयो, के गर्नुभयो?
हजुर हजुर, नै मैले धेरै काम गरेँ नि हारे पनि। नै
स्वर्णिम बाग्लेले भन्नुभयो सबै काम मैले गरेँ, गोविन्द भट्टराई त मूर्ति हो।
के काम गर्नुभयो उहाँले? के काम गर्नुभयो उहाँले? उहाँकै सरकार केन्द्रमा हुँदा पनि एउटा केन्द्रीय योजना जिल्लामा छैन। सुन्नुहोस्, तपाईँलाई भनिदिन्छु। र अर्को हामीले नै सुरु गरेका बहुवर्षीय पुराना केन्द्रीय योजना बाहेक एउटा योजनामा पैसा गएको छैन। अब भनेपछि चाहिँ क्षेत्रबाट चाहिँ हामीले पनि गर्ने कामहरू क्षेत्रीय अहिले पनि हामीले गऱ्यौँ। उहाँकै सरकार हुँदा त केही पैसा गएन भने अब के अर्थ छैन। उहाँ विकास गर्न आएकै होइन त, उहाँ त विकास गर्न अमेरिका छोडेर नेपाल आएको मान्छे होइन। विकास गर्ने भए योजना आयोगमा हुँदा पनि उहाँले धेरै गर्नुहुन्थ्यो होला। अब त्यो उहाँको रुचिको विषय होइन।
तर स्वर्णिम बाग्लेको भनाइ छ गोविन्द भट्टराईले अथवा रामचन्द्र पौडेलले, गोविन्द जोशीले तनहुँमा गर्न सकेका काम मैले गरिराखेको छु।
हजुर, के चाहिँ गर्नु पऱ्यो उहाँले? कुन चाहिँ काम गर्नु न के परियोजना आयो?
ठुल्ठुलो परियोजना लिएर जानु पऱ्यो, सडक पिच भइराखेको छ अरे,
नै सडक पिच त त्यो त हाम्रै टाइममा 5 त्यो के अरे 4 लाइनको सडक हुने भन्ने त्यो पहिलेको प्रोजेक्ट हो। त्यो चाहिँ अहिले बनिरहेकै छ, त्यो अहिले उहाँको टाइममा सुरु भएको प्रोजेक्टै हुँदै होइन। र एउटा पनि प्रोजेक्ट नयाँ मलाई देखाइदिनुहोस्, एउटा पनि प्रोजेक्ट छैन तपाईँ, एउटा पनि छैन।
एउटा पनि नयाँ प्रोजेक्ट परियोजना छैन।
अब उहाँले नै हेतेरिका उहाँले
स्वर्णिम बाग्ले भन्नुहुन्छ मैले जति काम तनहुँमा कसैले गरेन, काङ्ग्रेसका नेताहरू गफाडी हुन्, काङ्ग्रेसका नेताहरू भ्रष्टाचारी हुन्।
कहाँ
गोविन्द भट्टराईले त उहाँले गम्भीर आरोप लगाइरहनु भएको छ स्वर्णिम बाग्लेले।
नै कसरी भ्रष्टाचारी? उहाँहरू चाहिँ ठग्ने, झुट बोल्ने, राष्ट्रियतामाथि पनि तथानम चाहिँ उहाँहरू बोल्दै हिँड्ने, क्वेसन गर्दै हिँड्ने। अनि तपाईँको चाहिँ अब तपाईँको चाहिँ डेभलपमेन्टको काम त अब पब्लिकले मूल्याङ्कन गर्ला होइन। म त चाहिँ हारे पनि मैले काम गरिरहेको छु।
योभन्दा अघिल्लै वर्ष मैले 18वटा नयाँ खानेपानीको योजना राखेँ, यो वर्ष पनि आइरहेकै छन्। अब चाहिँ हाम्रा जो पुराना चाहिँ बहुवर्षीय योजना छन् ती चालु छन्, खानेपानीदेखि सडकदेखि अब भवनदेखि सबै चालु छन् भनेपछि अब उहाँले पार्लियामेन्टमै बोल्नु भएको छ त, उहाँले किन विकास गर्दिनँ भनेर तनहुँका जनताले नै
होइन, तपाईँले विकास गर्न सक्नु भएन, जस्तो खाल्टा खुल्टी तपाईँले पुर्न सक्नु भएन।
तनहुँका जनताले नै उहाँको पार्लियामेन्ट
मुगलिङ तनहुँ सडक, होइन तपाईँ भन्नुहोस्, आज मुगलिङ तनहुँ सडक खण्डको कुरा गरौँ न, त्यहाँ समस्या छ नि त गोविन्द भट्टराईजी,
हजुर हजुर नै अहिले धेरै छल्टी, अहिले एकदम धेरै राखेको छ।
अझै पनि खाल्टा खुल्टी छ, हिलो जमेको छ, सडकमा पिच भएको छैन।
नै यो त यस्तो हो नि त, नै यस्तो हो त, ए होइन त्यस्तो होइन। अहिले चाहिँ नै
मुगलिङ पोखरा जानुहोस् त, समस्या कति डरलाग्दो छ।
बुटवलको सडक जो निर्माणको काम सुरु भएको थियो त्यसको धेरै पछाडि यो चाहिँ के अरे मुगलिन चाहिँ भनौँ न आबु खैरेनी चाहिँ पोखरा सडक खण्डको काम सुरु भयो र यहाँ चाहिँ धेरै उताको तुलनामा धेरै प्रगति भएको छ। अब दिएको टाइम मिट भएन होला, अर्कै विषय हो, तर प्रगति चाहिँ उताभन्दा यता धेरै भएको अवस्था छ तपाईँको। अहिले सिङ्गल ट्र्याक चाहिँ तपाईँले आबु खैरेनीदेखि दमौलीसम्म पिच भएकै छ एउटा लाइन होइन, कतै डबल लाइन भइरहेछ। अब यो टेन्डर भइसकेको कुरा हो, यो भइहाल्छ। अब उहाँलाई विकासको बारेमा त पार्लियामेन्टमै बोल्नुभयो नि, तनहुँका जनताले मलाई गाउँको विकास गर्न जिताएकै होइन भन्नुभएको छ त। अनि उहाँले उही बेला बोलिसक्नुभयो, आफ्नो चाहिँ कुरा क्लियर गरिराख्नु भएको छ, सक्नुभयो त। उहाँले किन निवेदन बोक्दै त हिँड्नै परेन नि, उहाँले भनिसक्नु भएको छ। त्यो त अब त्यहाँको जनताले मूल्याङ्कन गर्ने विषय हो, मैले तपाईँले भन्दा पनि भन्नु।
त्यसमा मलाई के बताउनुहोस् भने तपाईँले स्पष्ट रूपमा तीनवटा कुरा राख्नु भएको छ।
हजुर हजुर
काङ्ग्रेस एमाले गठबन्धन टुट्दैन भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको सहकार्य हुँदैन, माओवादीसँग पनि हुँदैन,
टुट्दैन एकदम नै। राष्ट्रिय स्वतन्त्र पार्टी त अब तपाईँले कस्तो रहेछ भने ए यतातिर भ्रष्टाचार भयो भन्ने जनताकै खोल्तीको निकालेर खाइदिने पार्टीसँग तपाईँले सहकार्य गर्ने, सहकारीमा राखेको ब्याङ्कमा राखेको पैसा त गोजीमै राखेको भन्दा सुरक्षित हुन्छ भनेर राखे, अब त्यही निकालेर खाइदिएको छ। अब त्यो निकालेर खाएको मान्छेको बारेमा अनि चाहिँ के अरे होइन उहाँलाई छानबिन गर्नु पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ उसैलाई निकालिदिएको छ। न त्यहाँ डेमोक्रेसी छ, त्यहाँ न त्यहाँ वाक स्वतन्त्रता छ, न त्यहाँ चाहिँ कुनै चाहिँ के अरे अरूको कुरा छ। त्यो एउटा क्लब जस्तै पार्टी रहेछ तपाईँको। अब गोजीमै राखेको पैसा निकालेर खाने, अहिले चाहिँ सहकारी ठगको चाहिँ पुरा आरोपित पार्टीसँग चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ न सहकार्य गर्नु जरुरी छ, न भविष्यमा नि गर्दैन, अहिले पनि जरुरी छैन। र अब बिस्तारै पर्दाहरू नै बिस्तारै पर्दाहरू
तर भविष्यमा त तपाईँले छ नि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न सक्ने अवस्था पनि आउन सक्छ नि।
नै बिस्तारै पर्दाहरू खुल्दैछन्। पहिला सभापतिको खुल्यो, अनि अहिले अरू मान्छेको खुल्दैछन् र बिस्तार बिस्तार चाहिँ जनताको कसीमा उभिँदाखेरि यिनको चाहिँ सेन्टर कमिटीमा रहेको चाहिँ मलाई लाग्छ आधा मान्छे अहिले पनि यहीँ भएर जोडिएका त अर्कै होला नि, विदेशतिर फरिएका आधा मान्छे चाहिँ सबै खोटा मगर हुन् भन्ने कुरा समयक्रमले चाहिँ त्यो प्रमाणित गर्छ। अब कहिलेकाहीँ मार्केटमा के हुन्छ भने अब खोटो मोहरले पनि राम्रो चाहिँ मोहरलाई चाहिँ विस्थापित गर्न सक्छ, त्यो यो विस्थापितको अवस्था हो अहिले। र यो सबै चाहिँ ठगहरूको पार्टी, झुट बोल्नेहरूको पार्टी, नौटङ्कीहरूको पार्टी र चाहिँ अब त्यो त बिस्तार बिस्तार प्रमाणित हुनेवालै छ। त्यो त अहिले धेरै प्रमाणित भइसकेको अवस्था छ तपाईँको।
त्यसो भए जहाँ जाँदै एउटा निष्कर्षमा पुग्नु त अहिलेको अवस्थामा देशमा विकास आज हाम्रो एजेन्डा हो, तपाईँको एजेन्डा हो, जनताको एजेन्डा हो।
एकदम एकदम
सबै छ नि दलका नेताहरू एक भएर जानुको विकल्प छैन। अब देश बनाउनुको लागि चुनावमा एक आपसमा प्रतिस्पर्धा गर्नु, तर अहिले चाहिँ देश बनाउनुहोस्, मेरो आग्रह, देशमा विकास गरिदिनुहोस्, भ्रष्टाचार अन्त्य गरिदिनुहोस्।
हजुर हजुर।
यो सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्छ, सुशासनको प्रत्याभूति दिन सक्छ?
नै यस्तो हुन्छ ऋषिजी, अब मैले चाहिँ यस्तो के अरे भ्रष्टाचारै पुरै अन्त हुन्छ भन्ने चाहिँ त्यो बडा भन्न गाह्रो छ।
काण्डै काण्ड छ देशमा।
यहाँ मात्र होइन, दुनियाँको कुनै पनि सरकार चाहिँ पूर्ण भ्रष्टाचार मुक्त हुन्छ अथवा चाहिँ देश भनौँ न, त्यो भन्न पनि गाह्रो विषय छ। अब चाहिँ भ्रष्टाचारको चाहिँ नियन्त्रण चाहिँ र नियमन चाहिँ सरकारले पनि गर्ने होइन, ती निकायहरूलाई चाहिँ तपाईँले क्रियाशील गराउनुपर्छ र चाहिँ त्यो चाहिँ रोक्नुपर्छ भन्ने कुरा हो। देशमा भ्रष्टाचार हुनुहुन्न, त्यसलाई रोक्नुपर्छ, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नुपर्छ। अब त्यो त चाहिँ एकदमै विषय हो। अब म त नेवी सङ्घको सभापति हुँदा पनि काङ्ग्रेसकै 32 जना मान्छे थिए, मैले भ्रष्टाचार विरोधी अभियान चलाएको मान्छे हो र त्यसले गर्दा त्यो कुरामा ठिक छ। अब विकास चाहिँ गर्ने कुरा हो, विकास चाहिँ एकै रातमा हुँदा पनि हुँदैन त, किन भन्दा अहिले चाहिँ नयाँ दलले भने जस्तो रातारात केही पनि हुँदैन तपाईँको। र चाहिँ यो 30 वर्षमा चाहिँ जो डेभलपमेन्टको चाहिँ खास गरिकन पूर्वाधारको क्षेत्रमा जो विकास भएको छ, मान्छेको चाहिँ संसाधनको क्षेत्रमा जो विकास भएको छ, मान्छेको एभरेज आयुमा चाहिँ जसरी बढोत्तरी भएको छ, हरेक एक वर्षमा 6 महिनाको दरले मान्छेको एभरेज आयु बढेको छ। आज हामी चाहिँ हिजो कर्णालीबाट चाहिँ चिसो पानीसम्म सुर्खेतसँग हिँडेर आउनुपर्ने चाहिँ तपाईँको कर्णालीका मान्छेहरू र चाहिँ सुदूरपश्चिमको इन्डियाबाट आउनुपर्ने मान्छेहरू पनि 30 वर्ष अगाडिको हामीले हेरेका छौँ। र आज ती मान्छेहरू चाहिँ गाडी चढेर काठमाडौँ आएको छन्, हिँड्नुपर्ने अवस्था छैन, बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ। अब यसलाई सुधार गर्ने हो। तपाईँ पहिला ट्र्याक खोल्नु भएको छ, अब पिच गर्नु पर्ला, ग्राभल गर्नु पर्ला।
त्यसमा ठ्याक्कै मलाई स्वर्णिम वाग्ले रवि लामिछाने मध्ये दुईवटा रोज्नु पऱ्यो, तपाईँ कसलाई रोज्नु?
म त कोही रोज्दिनँ। तपाईँ कुनै रोज्दिनँ।
कोही पनि नरोज्ने? रवि लामिछाने नरोज्ने?
कसरी रोज्नुहुन्छ तपाईँ? जसलाई आफै बसेको देशको माया छैन, जसलाई आफ्नै मतदाताको माया छैन, मतदाताकै गोजीमा पैसा निकालेर ठगेर खान्छन्, देशकै अस्तित्वमाथि चाहिँ समाप्त पार्नुपर्छ भनेर बोल्छन् भने यस्तो मान्छेको के माया हुन्छ, के चोइस हुन्छ तपाईँ?
अब नेपाल भारत सम्बन्ध कस्तो होला डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री बनिसकेपछि?
नै नेपाल भारत सम्बन्ध त अब हाम्रो चाहिँ अब एकदमै निकट छिमेकी, राम्रै हुनुपर्छ, अझै राम्रो होला भन्ने विश्वास लागेको छ।
त्यसो कङ्ग्रेसले अब छ नि जनताको लागि काम गर्छ भनेर आज तपाईँ भीष्म प्रतिज्ञा गर्न सक्नुहुन्छ छातीमा हात राखेर?
नै, काङ्ग्रेसले बाहेक कसले जनताको काम गर्यो?
होइन, विगतमा गरेन, अब भन्नुहोस् आजबाट।
नै, किन गरेन तपाईँ भन्नुहुन्छ?
होइन, विगतमा तपाईँले चुक्नुभयो, तपाईँहरू छ नि जनताको चाहना अनुसार अगाडि बढ्नु भएन।
केमा गरेन तपाईँ? यहाँ सुन्नु, नै हिजो तपाईँको 49% मान्छे, 94% मान्छे कृषिमा हुँदाखेरि 49% मान्छे निरपेक्ष गरिबीको रेखामुनि थियो। अहिले गरिबीको चाहिँ इन्डिकेटर मापदण्डहरू पनि चाहिँ एकदमै बढाउँदाखेरि पनि आज त्यो 15%मा झरेको छ। कसको पोलिसीले ल्यायो? हिजो गाउँमा 36% मान्छे मात्रै बिजुली बाल्थ्यो, आज सबै मान्छे बिजुली बाल्ने अवस्थामा छ। आज हामी बेच्ने अवस्थामा पुग्यौँ। यो हाम्रै पोलिसीले लिएर आयो। हिजो मान्छेको एभरेज आयु 54 वर्ष थियो, आज 72 वर्ष यसको लास्टसम्म चाहिँ पुगिरहेछ। त्यो कसो कारणले भयो? मान्छेहरू अर्थतन्त्रमा केही भएन भन्छन्। हिजो 200 चाहिँ के अरे तपाईँको चाहिँ $84 चाहिँ तपाईँको जम्मा पर क्यापिटा इन्कम थियो, आज 1400 पुगेको छ। बङ्गलादेशको नजिक नजिक हामी चाहिँ अहिले चाहिँ अब हाम्रो हिजो अर्थतन्त्रै सानो थियो, अहिले चाहिँ ठुलो खोजेर भएन नि त। सानो अर्थतन्त्रलाई पनि बृहत गर्ने कुरामा आज जो नेपाल छ, म धेरै निराशवादी मान्छे होइन, आशावादी हुँ। र तपाईँलाई भनिदिन्छु ऋषिजी, यदि काङ्ग्रेसले अबको 10 देखि 15 वर्ष शासन सत्ता चलाउन पायो भने नेपाललाई गरिबमुक्त देश बनाउने क्षमता, सामर्थ्य, योजना, नीति र कार्यक्रम चाहिँ आज पनि काङ्ग्रेस पार्टीसँग छ। त्यो हामी गराउन सक्छौँ। हाम्रै पोलिसीले ल्यायो। यत्रो 10 वर्ष युद्ध भयो, के अरे द्वन्द्व हामीले भोग्यौँ, राजाको टेकओभर हामीले चाहिँ त्यो पनि देख्यौँ। त्यसको बावजुद पनि आज देशले चाहिँ जो आज देशमा पढ्ने मान्छेहरूको सङ्ख्या बढेको छ। आधा बच्चा त 48 सालमा स्कुल जान्थेन तपाईँ, आज त्यो अवस्था छ। सब एक से एक जान्ने मान्छे छन्। आज मैले के कुरा बोलेँ भने सब क्रिया प्रतिक्रिया दिने मान्छे छन्। आज मान्छेलाई छानी छानी स्कुल छ। मेरो टाइममा त स्कुल पढ्ने कुरा ठुलो थियो। हेर्नुहोस्, तपाईँलाई म आज इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु। म 4-5 कक्षामा पढ्दाखेरि मलाई पढाउने सर एउटा 8 कक्षा पास, एउटा 9 कक्षा फेल हुन्थ्यो। म त 6मा गएपछि मात्रै विषयगत टिचर पाएको मान्छे हो। हाइवेकै नजिक हो मेरो घर। आज त्यो अवस्था छ देशमा। 30 वर्षमा तपाईँले जो चाहिँ उपलब्धि हासिल गर्नुभएको छ यत्रो व्यवधानको बिचमा पनि, त्यो चाहिँ यो नयाँ पार्टीले भने जस्तो चाहिँ होइन। तपाईँ धेरै ठुलो रूपान्तरण हो गाउँमा।
त्यसो सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता छ
किन? सबैले देखाइरहेछ, सबैले त भनिरहेछ, सारा दुनियाँले ठगीमा संलग्न छ भनिरहेछ बाबा। तर ठगहरूको के हुन्छ भनेदेखि तपाईँको अब चलाखी हुन्छ नि त। तपाईँले अमेरिकाकै कानुनलाई त चाहिँ मिलाएर ठग्न सक्ने तपाईँसँग क्षमता छ, मसँग कसैसँग भने नेपालको जस्तो कानुनको लुप होल्सलाई त ठगिहाल्छन् नि त मान्छेहरूले। त्यो छ तपाईँको 100% छ तपाईँको, त्यो भोलि देखिहाल्छ तपाईँको।
Thank you so much Govinda भट्टराईजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, ऋषिजीलाई पनि एकदम धन्यवाद, नमस्कार।
नमस्कार।
मेरो कुरा राख्ने अवसर दिनुभयो।
हस् त, नमस्कार।
मिठो कुराकानी भयो।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.